दन-दन दन्किरहेको आगोको फिलिङ्गो बोकी कुदिरहेथ्यो एक युवक। सायद मनभित्र अझै चर्को आगो हुँदो हो। बाग्मती किनारबाट बग्दै आएको चिसो सिरेटोले उसलाई छुँदा ऊ प्रजातन्त्र जिन्दावादको नारा घन्काइरहेको थियो। उसले मागेको त्यति त हो, प्रजातन्त्र, democracy, for the people, by the people, to the people. यति कलिलै उमेरमा खै कसले सिकायो उसलाई के हो प्रजातन्त्र ? खै के बुझ्यो उसले र होमियो राँको बोकेर ? खै किन मन परेन उसलाई निरङ्कुशताको गन्ध ? कता कता किताब किनी हिँड्थ्यो, सायद त्यतैबाट सिक्यो कि ? कस्ता कस्ता गीत सुन्थ्यो, गीतैबाट बुझ्यो कि ? सङ्गत पनि कस्ता हो उसका, सङ्गतैले उक्सायो कि ? प्रजातन्त्रको नारा चर्किँदै जाँदा लाठीको वज्रपात पनि चर्किँदै गयो। नजिकै अश्रु ग्यासको आवाज सुनियो, सँगसँगै गोलीको आवाज पनि सुनियो। युवकको आँखामा भने कुनै भय थिएन। ऊ नारा घन्काउँदै घन्काउँदै अघि बढ्दै थियो। लाग्छ ऊ त कुनै उत्सवमा थियो। गोलीका आवाजहरू पनि बढ्दै बढ्दै नजिकै आइरहेका थिए। ड्याम ड्याम ड्याम। उफ्रिरहेको युवक एक्कासी भुइँमा लम्पसार परेको देखियो। उसको हृदयभित्रबाट एउटा चरा भुर्र उडेर कता गयो कता। भोलिपल्ट आर्यघाटमा मानिसहरूको भिड लाग्यो। देशको झन्डा ओढाउँदै उसलाई सहिद घोषणा गर्नुपर्ने नाराहरू घन्किए। युवकका बन्द आँखाहरूमा घोरिरहेको अर्को एक युवकले सोध्यो, आखिर तैँले मरेर के पाइस्? आफू नै नबाँच्ने गरी कसका लागि लडिस्? युवककी आमाले सुनिरहेकी थिइन्। हठात उनको मुखबाट आफसे आफ फुत्कियो, मेरो छोरो बाँच्नेहरूका लागि लड्यो, हामीहरू बाँचिरहँ भनेर आफू मरेर गयो, हामीहरू बाँचिरहँ भनेर आफू मरेर गयो।